ल दिदी भन्न नपाउँदै सो म खुसी छु। हामी त्यहाँबाट चाहिँ इन्ट्रेन्स हो है। सो यस फेरि पनि हेलो एन्ड नमस्ते अनि welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फेरि पनि स्वागत छ हजुरलाई मेरो नयाँ ब्लगमा। अनि सो गाइज म चाहिँ मन्दिर गएर यताउति गरेर चाहिँ अनि अब चाहिँ हामी चाहिँ दिदीलाई एयरपोर्ट छोड्न जान लागेको सबै परिवार भएर। अनि सो दिदीहरू चाहिँ भित्र प्याकिङहरू यताउति गर्दै हुनुहुन्छ। अनि दिदीलाई चाहिँ सबैजनाले प्लिज शुभ यात्रा दिदी, have a safe flight भनिदिनु होला सबैजनाले। सो दिदी चाहिँ जाँदै हुनुहुन्छ। अब आज सबैको आँखामा आँसु दिएर दुईजना दिदी जाँदै हुनुहुन्छ। अनि सबैजनाले चाहिँ प्लिज दुईजना दिदीलाई नै शुभ यात्रा, राम्रोसँग जानु होला, तपाईँहरूको दुवैको यात्रा एकदमै सफल होस् भनिदिनु होला सबैजनाले चाहिँ। अनि इसु चाहिँ मलाई हेर्न आएछिन्, मेरो दादाले कहाँ भल गर्छ कसैले गर्छ भनेर हेर्न आउनुहुन्छ। अनि अब तपाईँको नाटक मलाई थाहा छैन ल, यी नाटक फिल्म आएको यस्तो हुन्छ है गाइस है। उहाँ चाहिँ फेरि नाटक चाहिँ पुरै सुतेर यसरी फिल्मी स्टाइलमा दिनुहुन्छ। सो त्यही हो। अनि राम्रोसँग जानु दिदी, अब फ्युचर बनाउनको लागि नै हो बाहिर जाने होइन, अब आफ्नो फ्युचर नै हेर्नु पऱ्यो। नेपालमा काम हुँदैन भन्छन् तर नेपालमै गरे केही छ। म हरेक व्यक्तिलाई भेटेर मेरो भन्ने चाहिँ के नै हो भने नेपालै बस केही गर भन्ने चाहिँ मेरो चाहिँ चाहना हो। मैले चाहिँ धेरैजनालाई भन्छु, तर धेरैजनाले चाहिँ कतिले चाहिँ के भन्छ भने अब धेरैजनाले के होइन बाहिरै जाने हो, बाहिरै राम्रो छ फ्युचर, यहाँ हुँदैन यताउति हुँदैन भन्ने धेरैजनाले गर्नुहुन्छ। तर म चाहिँ आफू एउटा स्वयं नेपालमै केही गर्छु भनेर बसेको मान्छे हो। भोलिको टाइममा नेपालमै बसेरै केही गर्न पाऊँ म त्यही नै भन्छु भगवान्लाई सबैभन्दा ठुलो कुरो है, त्यही नै हो। सधैँ साथ दिनु होला त्यही नै भन्न चाहन्छु। अनि आफ्नो परिवारसँग बस्न पाएको छु, एक छाक भने पनि खान पाएको छु, लाउन पाएको छु, हिँड्न पाएको छु, अलिअलि कपडाहरू जे भने त्यही शरीर ढाक्न पाइएको छ, एउटा राम्रो भएर हिँड्न पाइएको छ, चिटिचट्ट भएर हिँड्न पाइएको छ। सबैभन्दा लाइफको सबैभन्दा ठुलो कुरा नै यही हो। र यो मैले यो सक्सेस र म नेपाल बस्छु भन्ने आँट चाहिँ हजुरहरूको साथ अनि सपोर्टले गर्दा पनि हो। र मेरो सब्सक्राइबर जति पनि हुनुहुन्छ मलाई अहिलेसम्म एकदमै माया र एकदमै साथ एकदमै सपोर्ट दिइरहनु भएको छ, त्यसको लागि तपाईँहरूलाई एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु गाइज है। सो त्यही नै हो। अब चाहिँ चट्टबारामा चाहिँ हामी चाहिँ यहाँबाट निस्किन्छौँ, दिदीहरू चाहिँ प्याकिङ गर्दै हुनुहुन्छ। अनि म चाहिँ बाहिर आएर आज स्पेसल दिदीहरूको लागि केही भनौँ भनेर। सो सोनु दिदीसँग पनि मैले जति टाइम बिताएँ जति बसेँ त्यो मेरो लागि एकदमै ह्याप्पी मोमेन्टहरू थियो। दिदीसँग कहिले झगडा गरेँ, कहिले बाजेँ, कहिले घुमियो, कहिले खाइयो, कहिले कता कहिले कता कहिले कता कहिले कता कहिले कता कति कुराहरू भनौँ न घुमेर हिँडियो होइन। अनि जे होस् स्टिल एकदमै रमाइलो भयो दिदीसँग मेरो लाइफमा चाहिँ। सो दिदी तपाईँलाई मबाट केही गल्ती भयो एकदमै माफी पाउन चाहन्छु मेरो प्यारी दिदी, राम्रोसँग जानु, have a safe flight. एकदमै याद आउनेछ। अब नेपालमा मेरो साथीभाइ भन्ने पनि त्यति छैन, तपाईँहरू हुनुहुन्थ्यो, अब तपाईँ पनि जानुभयो। अनि निरुता दिदीलाई चाहिँ के भन्न चाहन्छु भने एकदमै आश विश्वास छ तपाईँमाथि, सबैभन्दा मम्मीले र नितुले एकदमै विश्वास गरेको छ र बाबाले एकदमै पर्सनल्ली भन्नुपर्दाखेरि। सो उहाँहरूको विश्वासलाई कहिले नतोड्नु, एकदमै बलियो हुनु, सबैको अगाडि गरेर देखाउनु। दुनियाँले तेरो छोरी यो भन्थ्यो भने अब चाहिँ वाह तेरो छोरीले चाहिँ केही गरेछ है, तेरो छोरीले यो घरमा छोरै चाहिन्न भन्ने चाहिँ बनाउनु पर्यो। त्यही नै हो, म निरुता दिदीलाई त्यही नै भन्न चाहन्छु। राम्रो गर्नु होला, विस बेस्ट फ्युचर। अनि हाम्रो मुना मम्मी चाहिँ यहाँ देख्न सक्नुहुन्छ, चिटिचट्ट हुनुभएको छ उहाँको चाहिँ। अनि मुना म्याम तपाईँ पनि एयरपोर्ट जाने आज? चस्मा लाएर जाने के चस्मा लाएर जाने रे उहाँ मुना म्याडम चाहिँ। अनि बेबी चाहिँ फेरि यता यी पुलै बल बल खेलेर बन्नु भएको छ, यत्तली बल यत्तली हुचुचुचुचु। सो त्यही हो। अनि बेबीलाई पनि हामीले रेडी पारिसकेको छौँ, म पनि रेडी भइसकेँ। लक्ष्मीले चाहिँ बिहानकै कपडा लागेछन् भने अनि अलिअलि यताउति गरिरहेको छ। अनि सो म मन्दिरको भ्लग पनि त्यति राम्रोसँग गर्न पाइनँ, त्यति धेरै गर्न पाइनँ, सबैजनालाई सरी। अनि मैले बेबी पनि म चाहिँ खेल्दिनँ ल ठिक छ। सो त्यही हो। अनि हाम्रो दिदी पनि यहाँ रेडी भइसक्नु भएको छ। रेडी हुनुभयो?
अँ भयो, जुत्ता लाउँछु म।
ल कपाल पनि आमामा आज त के हो कालो कालो छ त बाल पनि।
अनि अस्ति कलर लगाएको कपाल सबै काटिदिएको नि त।
ए ल ठिक छ, सुध्रिनु भएछ है। अनि यता ओ ल है फेरि है, यता नि गाह्रो छ फेरि दिदीलाई पनि। अनि मम्मी पनि रेडी भइसक्नु भएको छ। टक्क हाम्रो दिदी चाहिँ हिरो नि हुनुभएको छ। अब कालोमा किन्नु भनेको तर कालोमा किन्न मान्नु भएन, त्यो बेला त्यस्तो राम्रो राम्रो कपडाहरू थियो। तर अब
नपाइएर कालोमा यो सेट खुपी अझै नपाए।
सो यहाँ चाहिँ यो सुटकेस त अब यो पुरै त्यो उतो गरेर लानु पर्थ्यो कि त्यो बाहिरबाट त प्लास्टिकले रोल गरेर लानु पर्थ्यो कि दिदी। त्यो किन भन्दा त्यो गऱ्यो भने चाहिँ सबै एकदम सेफ्टी हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले गर्नुभयो आफ्नो नाम लेखेर सबै गरेर ल्याउनु भएको थियो।
आफ्नो नाम लेखेर लैजानु भएको थियो।
तपाईँले गर्नुभयो? तपाईँले खोइ के के गर्नुभयो भन्नु त?
ऊ फुर्का लगाइदिनु भयो त्यसले त, फुर्का लगाइदिनु भयो।
सो गाइस यहाँ देख्न सक्नुहुन्छ उहाँको उहाँ मिसको प्याकिङ देख्न सक्नुहुन्छ। यत्रो चिन्नुहुन्न तपाईँले?
कति हुन्छ कति हुन्छ यस्तो सुटकेस त।
500 500
ल दिदीको पनि यहाँ देख्न सक्नुहुन्छ। ए भगवान्, योभन्दा बरु एउटा प्याकिङ हालेर अनि त्यो उतले के अरे मार्करले पेन लेखेको भए हुन्थ्यो क्या।
भनेपछि यो यतिमा यहाँको प्लास्टिक दुवै पुऱ्याउनु भयो।
सो गाइज म आज चाहिँ के के हो, के के प्याकिङ छ है।
मम्मी के भयो त नि, हाम्रो लक्ष्मी नानीकोबाट प्लास्टिक लिएर आएको, प्लास्टिक च्यातेर भनेर।
यो रुमाल चाहिँ दिलले मरे पनि छोड्नु भएन गाइज।
मेरो त चाबी दिदी तिमीलाई छ है।
मैले यति मायाले मेरो बुढीको लागि लिइदिएको थिएँ।
अझै मम्मी यहाँ सुन्नु, यो रुमाल के भन्नुभएको त थाहा?
एउटै हो, यो सुनको बानीको हो त्यसरी।
बुढी तैँले रोजेको त जे पनि मन पराउँछन् भनेको त नितुले त के भनेको त, धन्य मेरो बुढा मन पराइदिए। त्यो भिडियो क्लिप्स मलाई कसले काटेर मेरो फेसबुक फ्रेन्डहरूले के कसले त्यो क्लिप्स काटेर अनि धन्य ज्वाइँ मन पराइने भनेको, त्यो क्लिप्स काटेर मलाई पठाइदिएर भनेको।
ए पठाएको थिएँ हजुरलाई। सो त्यही अनि दुईवटा सुटकेस चाहिँ प्याक भइसकेको छ, देख्न सक्नुहुन्छ है। अनि अब सबैजना रेडी पनि भइसक्नु भएको छ। अनि यता मम्मी पनि टक्क हिरोनी बिहानबाट यही लाएर बस्नु भएको छ है मन्दिर गएबाट। सो यो चाहिँ अर्कै भ्लग हो, मैले दुईवटा भ्लग गरेको छ, हजुरहरूलाई थाहा पनि छ होला। अनि इस्यु तपाईँ छोड्न जाने हो? आज इस्यु पनि छोड्न जाने रे दिदीहरूलाई चाहिँ है। सो त्यही हो, सबैजना रेडी भइसक्नु भएको छ। अनि हाम्रो यहाँ सुटकेस पनि रेडी, अनि यता मम्मीको पनि सबै, अनि दही चुराहरू नि, दही चुराहरूको लागि पनि साइडलाई रेडी पार्नुपर्छ।
बाई दही बनाएको
ठ्याक्क साइड गरेर
दही चिनी मलाई पनि थाहा छ प्लिज है हजुर।
थाहा छैन के पनि।
अनि हजुरको आज मम्मी आउँदै हुनुहुन्छ होइन?
अनि यहाँ चाहिँ यो खाता मम्मी, सासु मम्मी।
विनेशको मम्मी, सासु मम्मी आउँदै हुनुहुन्छ है। अनि यहाँ खाता पनि लिएर आइसक्नु भएको रहेछ लक्ष्मी म्यामले चाहिँ।
उहाँ त बिहान आइपुग्नुहुन्छ होला।
अनि यहाँ दही चिरा पनि रेडी भइसकेको छ दिदीहरूको लागि चाहिँ है। सो त्यही हो, अब सबै रेडी गरेर चाहिँ चट्ट चिट्टो पारामा चाहिँ टक्क छोड्न जाने हो। अनि यहाँ आमा के हो तपाईँ कहाँ हो यस्तो मेकअप गरेर? ए आमा पुरै मेकअप देखियो यार।
मेकअप गरेपछि देखिहाल्छ।
ल हेर्नु है त, आँखा चिम्म गर्नु, आँखा चिम्म गर्नु, तलपट्टिको यस्तो चाहिँ यस्तो मेकअपै मेकअप चाहिँ गना यार मेकअपै।
लक्ष्मी र सोनी दिदीको र मेरो टिकटक बनाइहाल्छ नि, गएको बेलामा यस्तो
फाउन्डेसन लगाएको 1700को फाउन्डेसन हो।
सो त्यही हो गाइज, अब जे वस्तु भयो जे भए पनि हो नै है, त्यही नै हो। मेरो चाहिँ उता भिडियो अपलोड हुँदैछ। अनि म चाहिँ आज ज्वाइँको म हेलो मेरो बहिनी, सो मेरो प्यारी बहिनी, सबैले माया गरिदिनु होला। हामी टिकटक बनाएको छौँ नि है, हो ल अहिले हेर्छु है, हस् ल बाई। सो त्यही हो। अनि अब यहाँ चाहिँ पुरै कार्यक्रम चल्दैछ, ठुलै लाइट बालिदिउँ न सबैजनालाई।
देखिँदो रहेछ।
ल भयो।
सन्तोष चस्मा लगाएको त अँध्यारोमा देखियो रे।
ओ my God, Muna madam फेरि आज है।
कस्तो भयो?
मलाई सन्तोष मलाई यसरी तिमी र म चस्मा लगाएर टिकटक बनाऊँ है रे।
लाउने यहाँ लाउने हामी त्यही ल खोइ तिम्रो चस्मा
कहाँ यहाँ हेरेको
कसको त नि चस्मा फेरि?
त्यो तिम्रो यो मेरो हो।
ए आमा ल बाहिर जानलाई टक्क रेडी हेर्नु यहाँ यसरी हिरोनी अनि अर्को हिरोनी, अर्को हिरोनी यता रेडी हुँदै हुनुहुन्छ है, देख्न सक्नुहुन्छ।
म पनि रेडी भइसकेँ।
अनि ज्वाइँ चाहिँ यहाँ आज दिउँसोभरि सुत्नु भएको थिएन बिचरा, एकदमै गाह्रो भइरहेको छ ज्वाइँलाई चाहिँ आज।
ज्वाइँ त उठेर टिकटक
अनि इस्यु पनि यहाँ छिन् है। सो त्यही हो गाइज, अनि हाम्रो यहाँ लक्ष्मी चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ, त्यही नै हो। ल सुटकेस आफै निकाल्नु। हेर त हेर, अहिले रुन थालेर फेरि आमै ल। सो त्यही हो। अनि रोइहाल्नुहुन्छ नि मम्मी, रुनुहुन्न त अनि स्ट्रङ नि होइन। सोनी लिम्बूलाई जिम्बु हार पठाउनु पर्ने, तर हाम्रो दिदीलाई बिचरा केही गर्न पाइएन आज है।
उचाल्न सक्नुहुन्न होला मम्मी। ए मैले नसक्दो रहेछु बाबु, म त नसक्दो रहेछु है।
सो त्यही हो। ल बोक्नु, ल बोक्नु। यामा
कति केजी मेरो? 30 केजी भन्दा बढी हो क्या हो?
छैन
बेबी बेबी
30 केजीभन्दा बढी त छैन होला। यो जोखेर लानुपर्ने हो कि खास यहीँबाट यताउति गरेर के गर्यो गर्यो अन्त नि एयरपोर्टमा झन् झ्याउ हुन्छ क्या।
होइन कि उहीबाट
सो त्यही हो। अनि यहाँ चाहिँ अर्को सुटकेस देख्न सक्नुहुन्छ दिदीको, सबै ट्याक्क रेडी बनाएर अब चाहिँ सबै निस्किन लागेको गाइज यहाँबाट चाहिँ हामी चाहिँ है।
चाबी लगाइदियो लक्ष्मी, त्यो ठुलो त्यो दही।
अनि इस्या चाहिँ यहाँ बाहिरै बसेछिन् अघिबाट। ल लिएर हिँड्नु, लिएर हिँड्नु त्यहाँ।
मम्मी नरुनु है, म हाँस्दै हिँड्यो त्यसै रोहन।
म पनि नरुनु है, रुनु हुँदैन, रुनी नै होइन आज। हामी रोयो भने फेरि यिनीहरू रुँदै जान्छन् यिनीहरू। ल आउनु, सरदमहरू पनि सब आइसकेको रहेछ। सो त्यही हो। अनि अब चाहिँ टक्क पारामा हामी चाहिँ दिदीहरूलाई छोड्न जान लाग्यो। यहाँ एउटी दिदी हिरोनी भएर बसेकी छिन्, अर्की दिदी उता पछाडि अर्को हिरोनी। गाइज छ, गाह्रो छ गाइज है। सो त्यही हो। यहाँ ल ल आउनु, ल टिका लगाइदिउँ त, जहीँ आउनुहोस् त्यसै लेखिदिनु, हामी पनि यसो दिदीलाई लगाइदिउँ टिका। के गर्ने, ह्यान्डसम भएर आएको छन् हाम्रो ज्वाइँ पनि, गाह्रो छ है। मैले आज पाउने
मैले यो खाने भन्नुभयो क्या हो?
म नि अब यो सुटकेसमा प्याक भएर जानुपर्छ क्या हो जस्तो लागिरहेको छ गाइज। अब मलाई पनि खासै बस्न मन छैन नेपाल, अब ज्वाइँसँगै जान्छु भन्ने सोचिरहेको छु मैले 2-4 वर्षमा।
म चाहिँ कहाँ जानु लाग्छु त।
हो म झन् म रुन्न भन्ने सबै रुनु भयो के अरे।
नो भोग्लाएर रोग हो तिमी, मलाई थाहा नि नरोग। ल यता आउनु न मम्मी, यता आउनु न।
यहाँ लाउने हो
ए सरी, अन्त नि बाबु यताबाट गरिदिनु त।
अनि यहाँ पनि ठिक छ त, यहाँ उज्यालो छ नि त्यहाँभन्दा।
यसको ढोका लगाइदिनै पर्ने हो।
खोल्दै गयो एकछिन ल।
माथि लाउने बिचमा
ल राम्रोसँग जानु, शुभ यात्रा।
जा लगाइदिनु लगाइदिनु।
लक्ष्मी गेट तान त।
राम्रोसँग जानु, आफ्नो राम्रो गर्नु, राम्रो केयर गर्नु, राम्रो काम गर्नु, फोन गर्दै गर्नु, कहिले पनि नभुल्नु हामीलाई पनि, अगाडि बढ्नु, अघि बढ्नु, आँटेको सोचेको कुराहरू पुरा होस्, अपुरो नहोस् कहिले पनि,
दिदीले भन्नु।
सबैसँग मिल्नु, हाँसी खुसी भएर बस्नु। खुवाइदिनु
पर्दैन मम्मी, ल भयो भयो मम्मी भयो।
अर्को ढुक्नु पर्ने, कम्प्लिट हुनु पऱ्यो नि। ल
आऊ माथि लाउने हो,
माथि त टिका
राम्रोसँग जानु। मम्मी नरुनु ल, नरुनु, केही कमजोर भयो।
अनि यहीँ रुन थाल्छ कि एयरपोर्टमा चाहिँ को रुने फेरि? हाँसिदिनु भएन त, मनमा नै हो आज। नरुनु मम्मी, रुनु हुँदैन है, रुने होइन है, अब स्ट्रङ भएर जाने हो। ल यो ब्याग यो सामानहरू पनि सबै यहीँ रहेछ। म टिका लगाइदिनु पर्छ पर्दैन दिदीहरूलाई? पर्दैन। ल म त्यही टिका लगाइदिन्छु थोरै मेरो दिदीलाई।
दही खुवाइदेऊ न तिम्रो दही।
पहिला दही थोरै टिका लगाइदिनु है। ज्ञानी हुनु, भनेको मान्नु, भाग्यमानी हुनु।
दिदी बहिनीहरू केही हुँदैन।
2-4 महिनामा यसो के अरे त्यो जाँदाखेरि आइफोन 16 है हँसाम भनेको हाँदै हाँदै पनि फेरि दिदीलाई आउनु, तपाईँलाई थोरै लगाइदिन्छु मैले। राम्रोसँग जानु, ज्ञानी हुनु, आइफोन
ल उता घरतिर पनि ख्याल गर्दै गर्नु होला, मम्मी एक्लै छन् होइन।
हस् ल हुन्छ। नरुनु, धेरै रुनु हुँदैन है, रोएर आफूलाई कमजोर बनाउनु हुँदैन।
आइदिनु न।
ल खानु खानु त है,
सामानै हो केही हुन्न।
हाँसेर जानु पर्न। ल हाँसेर ट्याक्क सुटकेस आफैले आफै आफै बोकेर जाने, हामीले त बोक्दैनौँ। हामीले कहाँ बोक्ने हो त नि, टक्क जाने बेला सर दिदीहरूलाई बोक्नु दिन्न।
एयरपोर्टमा बोक्छौँ कि
ए यो चाहिँ दिदीको हो, म बोकिदिन्छु है तिम्रो दिदी। ए झोला कसको त नि? तपाईँकै हो?
मम्मीको हिँडाल्छ जस्तो लाग्यो।
म त एकजना कोही एक्स्ट्रा जानु लागेको छ कि बाहिर भनेर आएको नि। सो त्यो सबै सुटकेसहरू रेडी भइसकेको छ, अनि अब चाहिँ जानुपर्ने हुन्छ। के हो
लगेज हो।
यहाँ त पुरै सामान रेडी पारेर टक्क के हो भाइ भाइ र दिदीको व्यवस्था छ क्या त हो, त्यस्तै लाग्यो मलाई। ल जाउँ आउनु। सो त्यही हो गाइज, अब चाहिँ हामी निस्किन लाग्यो। अनि यो सुटकेस चाहिँ अब्बर गरौँ हुँदो रहेछ यो विदेश जाने मान्छेहरूको चाहिँ, किन किन है। यहाँ देख्न सक्नुहुन्छ दिदीको सुटकेस, अनि यता जैले चाहिँ मेरो दिदीको बोक्नु भएको छ, अनि मेरो दुइटै दिदी हुने प्यारीहरू। अनि यहाँ त रोएर फेरि आमै नि त राम्राहरू। इसे तिमी नि जान्छौ दिदीसँगै जाने हो भन त। सो त्यही हो। ल अब चाहिँ सुटकेस बोकेर स्वाइँ स्वाइँ हिँड्नुपर्ने हुन्छ। अनि गाडी चाहिँ हामीले त्यहीँ राख्छौँ, गाडी अलिक नजिकै छ क्या जे जस्तो भए पनि। अनि हामी चाहिँ 7 बजीसम्म पुग्नुपर्ने हो, बट यहीँ 6:30 भइसकेको छ। भ्लगको कारणले गर्दाखेरि चाहिँ हल्का ढिलो भयो, बट केही छैन, हल्का ढिलो कहिले कस्तो हुन्छ। अनि मेरो भ्लग हल्का ढिलो आइरहेको छ, जहिले मैले अपलोड गर्ने बेला भ्लग ढिलो हुन्छ, किन हुन्छ भन न, मेरो बेफालतु टाइममा म घुमिरहेको हुन्छ, अनि त्यसले गर्दा एडिट गर्दिनँ, एडिट गर्न अल्छी लाग्छ, अनि अल्छी गरेर अल्छी अल्छी हुन्छ सबै। सो त्यही हो, धन्यवाद। ल अब चाहिँ have a safe flight भनिदिनु होला सबैजनाले। दुईजना दिदीहरूलाई चाहिँ एकदमै राम्रोसँग बस्नु, एकदमै राम्रो गर्नु भनिदिनु होला। अब सुटकेस चाहिँ यही हो है दिदीको, ज्वाइँ उता डोराउँदै हुनुहुन्छ। सो उहाँ चाहिँ भर्खर उठ्नु भएको, फेरि बिचरा हिजो रातिबाट भर्खर एकदमै अल्छी, एकदमै केयरलेस हुनुहुन्छ। सो अब जस्तो भए पनि के गर्ने, गाह्रो छ है। सो त्यही हो। हजुर
पनि नभन्नु, कुनै दिन तपाईँ पनि दिउँसो सुतेको थाहा छ मलाई।
ए सो त्यही अब गाडी पनि निकाल्नु पर्ने हुन्छ। अघि चाहिँ यति धेरै पार्किङ थियो, उहाँ त्यति फोहोरमा लगेर राखेको, बट अहिले चाहिँ अब त्यति पार्किङ चाहिँ रहन्छ है।
तर गाडीको लागि यसो ठाउँ चाहिँ यही ठिक छ जस्तो लाग्यो मलाई।
किन गाइज मेरो गाडी उहाँ राख्नु पऱ्यो, त्यस्तो फोहोर भयो, जहिले फोहोर हुन्छ मेरो गाडी।
जस कस्तो स्वाहा
अन्त अफरोडिङ भनेपछि डर्टी त भइहाल्छ नि हल्का हल्का।
हेर्दा गाडी भैँसी जस्तो, मुनि चाहिँ गोठको
ल यसरी राखिदिउँ। मेरो जुत्ता चाहिँ हल्का यहाँ बिग्रेछ गाइज। ओके सो गाइज, अनि बिचरा एकदमै हार्डली मुभमेन्ट हुन्छ। यो मुभमेन्ट भनेको मान्छेको सबैभन्दा एकदमै नराम्रो मुभमेन्ट लाग्छ मलाई। त्यहाँ लिएर नजाम, डोराउनु पर्छ, यहाँ आइरहनु, म गाडी हालेर आउँछु क्या, सजिलो हुन्छ हाल्नलाई।
हो।
सो त्यही हो गाइज, अब चाहिँ गाडी निकाल्नु पर्ने हुन्छ। पहिला मेरी मायालुलाई चाहिँ लिनलाई फेरि यस्तो हिलो त्यागेर जानुपर्ने हुन्छ क्या। त्यो दिदीको सुटकेस चाहिँ गाडीमा हालिदिउँ पहिला।
सबै रेकर्ड भएर है, राम्रोसँग एडिट गर्नु,
सो त्यही हो। अनि अब यो पहिला दिदीको हालौँ। अन्त यहाँ
बिस्तारै हाल्नु है। यो गाइज देख्न सक्नुहुन्छ बोलेरोको ढाला खोलियो, बोलेर होइन त
ओए ला के भाँच्यो यार,
बाँचिन्छ।
भाँचिन्छ विदेशमा गाडी लगेछ केही हुँदैन। सो त्यही हो गाइज। अनि ल्याउनु त मम्मी थियो नि, मेरो गलको रहेछ यार, यो झन् त्यस्तै गर्नु जस्तो लाग्यो मलाई। यता उचाल्नु त मम्मी एउटा
त्यो कालो त्यो उसको कालो हुन्छ त्यस्तो माथि है, त्यो ट्र्याकले गर्दा के खस्यो तल त खस्यो गाडीको के को
के भन्नु त।
तल खस्यो
तल ढुङ्गाहरू खस्छ
के को मम्मी त्यो हेर्नु त।
ल गाइज लगेज पनि ट्याक्क रेडी भइसक्यो छैन।
यो त ढालाको होइन, यो त उसको हो क्या।
यो कभरहरू राख्नु, तपाईँको लगेजको कभर हो, केही नै हुँदैन। पाङ्राको कभर
गाडीको हो कि
अहिले लगेजमा फिट गर्दा हुन्छ कि, अहिले निकाल्दा गरिदिन्छु म तपाईँलाई। सो त्यो सबै रेडी भइसकेको छ। ल आउनुहोस् मुनाजी, ए सरी भुषानजी, भुषानजी पो हो त है।
वानमा छ है।
ल जाऊँ, बसौँ बसौँ। सो त्यही हो, अब सबैजना चाहिँ निस्किन लाग्यो। एकैछिन चाहिँ अब एउटा लगेज हाल्दा पनि मेरो यस्तो हालत खराब भयो गाइज आज है। आम्मामा पुरै स्याल स्याल जस्तो भयो, मेरो पाइन्ट पनि सब फोहोर हो। आज भर लागेको पाइन्ट सबै फोहोर भयो गाइज। देख्न सक्नुहुन्छ यस्तो जाम हुन्छ नि यो काठमाडौँमा। फेरि म सो दिल्लीलाई छोड्न आएको थिएँ, अनि यता चाहिँ चलाउनै डर लाग्छ कि मलाई, कता छुइछाइ झुकेर प्ल्याट्टै हुन्छ कि जस्तो लाउँछ कि। सो अगाडि जाम हेर्न सक्नुहुन्छ, यस्तो त जाम छ गाइज है।
ल्याउनु त म चलाइदिन्छु,
सो त्यो अब बिस्तारै भए पनि जान चाहिँ पर्ने हुन्छ।
ल्याउनु म चलाइदिन्छु।
हजुर तपाईँ चलाउनुहुन्छ? उहाँ त फेरि काठमाडौँकै बासिन्दा हो कि र, अलिअलि त अब सक्नुहुन्छ।
हामीलाई कहाँ, हामीलाई दुवैजना छैन त।
होइन कसम, तर रोड भएको त लगिदिन्थ्यो होला, रोड भएको त लगिदिन्थ्यो नि त, फेरि बाटो छैन नि त।
त्यो त फेरि बिचरा दिदीले फेरि हिँड्दा हिँड्दा हानिदिइहाल्नुभयो। अन्त नि सो यो चाहिँ तपाईँहरूलाई सिधै भन्नुपर्दाखेरि यो तल के भन्छ बाबु, नौबिसे के, उता नौबिसे भनेको काठमाडौँबाट त्यो पिप्लामोडबाट कट्दा के त्यहाँको जाम जस्तो फिल आउँछ कि मलाई यहाँ देख्यो भने चाहिँ यस्तो जाम हुन्छ गाइज है।
हजुर हजुर,
सो यो बाटो चाहिँ मलाई यस्तो यो काठमाडौँको बाटोमा चाहिँ गाडी चलाउनु नपरोस् नै भन्छु कि म। बरु ट्याक्सीहरूले सुतु सुतु छिराउँछन्, जसरी भए पनि पुग्छन्। हामीलाई यो गाडी भर्खर भर्खर अब उता चलाइरहेको बानी, यता चाहिँ अलिक गाह्रो लाग्दो रहेछ क्या। सो त्यो अब यसरी काटिदिनुहुन्छ क्या, अनि अब यसरी काटिदिएपछि के हुन्छ भने हामी छिर्न पाइन्न।
यसरी काट्छन् कि यसरी हो कि दिदी झरेर यसो उता लाग्ने भन्नु
अनि सो त्यही हो गाइज, अब चाहिँ बिस्तारै
भनौँ।
अगाडि हुनुहुन्छ हजुर।
जानुपर्ने हुन्छ। अब चाहिँ हामी आइसकेको छौँ, देख्न सक्नुहुन्छ है फाइनल्ली कताबाट। सो त्यही हो। अनि अब चाहिँ एयरपोर्टमा चाहिँ टक्क यता कता रोक्ने हो त्यो चाहिँ मलाई पनि थाहा छैन गाइज। सो कताबाट घुमेर जाने हो,
ऊ त्यहाँ छ त,
वहाँ पुग्नुपर्छ।
पऱ्यो नि त नि, यही छेउमा लगाइदिनु
सो त्यही हो। अनि कति ठुलो हो यो एयरपोर्ट नि, आम्मा यहाँ पार्किङ गर्नै मिल्दैन, छेउमा लगाइदिनु अरे गाइज।
अनि के त नि।
त्यही हो। अनि अब चाहिँ सर पारामा हामी जाँदैछौँ है, देख्न सक्नुहुन्छ।
ए यहाँ पनि रहेछ यार त।
अनि पार्किङ चाहिँ यता नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। ज्वाइँले चाहिँ मलाई वहीँ पुऱ्याउनु खोज्नु भएको छ, ठिकै छ, केही भएन अब जस्तो भए पनि। सो एयरपोर्ट के अरे यो एम्बुलेन्सको दाइलाई त्यसै हतार कि फेरि कोही नहालिकन हिँडेर एयरपोर्ट चाहिँ आइपुग्यो, तर हल्का ढिलो भएको छ आज चाहिँ है। सो त्यो ल ज्वाइँ भट्टाभट झन् त सामान अब हाल्नु त मैले हालेकै हो नि होइन र, जाने काम तपाईँको हो नि त।
हो
ल अर्को नि तान्नुहोस् जानुहोस्, यो चाहिँ म लिएर गइदिन्छु। यसलाई ट्याक्कै यतै गरौँ है,
के झऱ्यो भन्दै हालिदिउँ न।
यो त पाङ्राको के हालिदिनु त बाबु। सो त्यही हो। अनि यो पनि सोनु दिदीकै रहेछ, सोनु दिदीलाई चाहिँ यहाँ टक्क यसरी
मेरो पानी के लगेको
यति चाहिँ अब ट्याक्क हाल्न दिनै पऱ्यो है। सो त्यही हो गाइज। अनि
यो त्यस्तो फुट्ने सामान केही छैन है।
सबै भयो, केही छैन अरू सामानहरू केही छोड्नु भएको?
ए गाडी छोड्ने भयो नि त अब।
मैले नेपालै छोडिदियो।
अँ त नि गाडी छुट्ने भयो, टेन्सन भयो नि त। ल
यहाँ नेपाल छोड्ने भयो, सामान छोडे भन्नुहुन्छ।
आइया ल जाउँ, यताबाट घुमेर जानुपर्छ, त्यसरी हुँदैन। ला त लक्ष्मी। सो त्यही हो, अब घुमेर भयो भने पनि जानै पऱ्यो होइन, अब गाह्रो त छ।
यसरी गरिदिनु होला।
कसरी गर्छ?
म चाहिँ के अगाडि अगाडि हिँड्ने?
हो त्यसरी। ल गाइज अब म चाहिँ विदेश लागेको बाई है, सबैजना राम्रोसँग बस्नु होला। ज्वाइँ र मेरो चाहिँ प्रोसेसिङ भएको थियो तर एक्कासी भिजा लाग्यो, तपाईँहरूलाई भन्न नपाउँदै। सो म खुसी छु, I'm so happy.
किन त?
म जाँदैछु अब ज्वाइँ र म विदेश जाँदैछौँ।
ए हामी जान्ला हो र, अचम्म लाग्यो यार।
अब के हेर्दा हेर्दै विदेश जाने दिन आएछ।
अँ यार थाहा नि भएन यार।
जाउँला रेलै सर र गोर्खा पल्टनमा।
सलाम ऊ राजाको
ल अब गइयो, राम्रोसँग बस लक्ष्मी है, सम्झिँदै गर। अब के गर्ने यस्तै छ हेर।
के हो त नि, तिमी त अनि पोजै पोज दिँदै हिँडिरहेको।
म त पुरै पछाडि पछाडि हिँड्नु।
उतै हामी जाने उतै एयरपोर्ट हो उतै। अनि यता चाहिँ हाम्रो फ्यामिली सबैजना आइसक्नु भएको छ। अनि सो त्रिभुवन आइसक्यौँ हामी चाहिँ हेर्नु हेर्दा हेर्दै। अनि यता चाहिँ मामाले फोटो खिचौँ भन्दै हुनुहुन्थ्यो, बट फोटो खिच्न चाहिँ मलाई आज मनै छैन गाइज है, किनभने खै के हो कि आज दिनभरि यताउति घुमेको। अनि सो हिजो पनि सुतेको थिएन मैले, त्यो भएको कारणले गर्दा अलिकति अल्छी चाहिँ लागिरहेको थियो मलाई है। अनि इच्छा पनि सुतिसकिन्, दुई तिनचोटि सुतिसकेँ आज इच्छा चाहिँ गाइज, देख्न सक्नुहुन्छ। जहाँ जहाँ गए पनि उहाँलाई फेरि त्यो गाडी चढिसकेपछि अलिकति 15 मिनट बाटो हिँडेपछि निन्द्रा लगाइहाल्छ स्लिप सिधै है।
स्लिपिङ मुड भन्छ।
अनि लक्ष्मी म्याम कस्तो लाग्दैछ, तपाईँ कहिले जानुहुन्छ यहाँ हाम्रो यहाँबाट?
हजुर, तिमी कहिले जान्छौ पहिला भन त, अनि म फिक्स।
म त अब अघि नै अब बोकिसक्यो, मेरो त यहाँ रेडी छ।
मान्छे म भोलि जाउँ त, आज तिमी जाऊ भोलि म जान्छु।
सो त्यही हो गाइज, अब चाहिँ टक्क दिदीलाई छोडेर अनि सोन दिदीलाई नि
यहाँ आएपछि जानु भने जाने मान्छेलाई भन्दा नजाने मान्छेको मुटु ढुकढुक हुन्छ। म त 3-4 जनालाई छोड्न आइसकेँ सबैभन्दा, एउटा मन्जु मम्मीलाई, विशाल दाईलाई अनि दिदीहरूलाई।
को कसलाई छोड्न आइस? सो गाइज म चाहिँ पहिलोचोटि अस्ति विशाल दाईलाई छोड्न आएको थिएँ। सो दिदीले यहाँ ट्रोली पनि लिएर आइसक्नु भएको छ। के दुइटै चाहिने हो?
छिटो छिटो
ए ल ल ल, यो हालिदियो हालिदियो, झट्टैले पहिला यस्तो गरेर ल यसलाई यो भ्याप्पो लडाइदिएँ अनि बोकेर हाल्ला त म गर्छु नत्र।
अब यो भट्टाउनु चाहिँ कसरी? सो गाइस त्यहाँ देख्न सक्नुहुन्छ उहाँजी चाहिँ अब गुड यतिकै स्टोन।
कता यता हान्न आएको र
ल अब अर्को अर्को
राखिसकेपछि इज्जतै होइन यार।
गाडी चलाउनु सिक्यो यार।
हो र ल ठिक छ, छोड्नु नि त अनि
उठाउन्न के हो र?
ल उल्टो सुल्टो भएर केही नि हुन्न हौ।
के हुन्छ र उल्टो भएर
ल ल उल्टो सुल्टो भएर के हुन्छ र?
के हुन्छ? मामा पल्टाइदिनु त, अति गरे यार। सो त्यो गाइज ल दुईजनाको चाहिँ यहाँ रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ सबै। अब खाता लगाइदिउँ क्या है,
खाता लगाइदिउँ, अब के गरौँ, सुरुवात गरिहालौँ। अब शुभ कार्यलाई किन ढिला गर्ने?
गर्ने अब सुरुवात गर्दा हुन्छ है, गरौँ है मम्मी। ल ठिक छ गाइज, अब चाहिँ ट्याक्क अब जाने दिउँ त्यहाँ भन्नु तपाईँको लिएर कहाँ जानुभयो? जानु तपाईँको
मम्मीलाई भन्नुभयो क्या? म हाँस्यो, कोही पनि नरुनु है।
ल ल अब यसो ट्याक्क
होइन, हाम्रो त उहाँ पर्सनल ज्वाइँ हो।
खाता लगाइदिउँला हो, रोक त म तँलाई छानेर दिन्छु।
खाता लगाइदिनु पर्छ।
खाता किन आउँदैन लिइरह्यो
म रातो लाउने हो
होइन यो लिन पहिला
यो कसलाई त?
एक गुन्टा छोटो छोटो लगाइदियो, त्यसरी लगाइदियो भने बल्ल बराबर पुग्छ।
अँ मम्मी लाउनु
मलाई नानी लेखिदिने मान्छे भएन।
ल, एकछिन रोकिनु अहिले, ल रोकिनु।
दुइटा ल्याउनु मलाई, दुइटा लाउ न।
खोइ दुई दुईवटाहरू त अनि दुई दुईवटा
मेरोबाट
अनि कसलाई दिएछ? रोक्नु रोक्नु एकछिन रोक्नु, मम्मी मिलाएर दिनुपर्छ क्या।
अब अनि के के भइरहेछ? मम्मीको दुइटा
मम्मीलाई त भन्नु त त्यहाँ मम्मीलाई
किन?
कस्तो पागल हो। खोइ त अहिलेको रातो दिएँ होइन मैले दुइटा मम्मीलाई।
अहिलेको दुइटा भयो, मम्मीलाई दुइटा दियो, एउटा रातो र मैले एउटा मेरो भयो। रोक्ने मम्मी ल त, यो त मेरै हो त।
तँलाई एउटा भएन भयो त तेरो लाउनु
ए गाइज खातामा पनि कन्जुसी गरिराखिछ बे कसम यार।
उल्लु बनाउँछ
सो त्यही हो। अनि अब खाता चाहिँ सब रेडी भइसकेको छ।
होइन। यस्तो के कसैलाई पनि जुदाएर नलगाउने के, उहाँले रेट लाउनु भने त अलिअलि लगा भनेको क्या त्यसरी।
ल ठिक छ ठिक छ, ल लगाइदिउँ है।
आफू जसरी
ल भयो, जसरी लाइन लाउनु त हो नि। तिमी कसले पहिले लाउने हो? ज्वाइँ जाने हो?
मम्मीहरूले होइन होइन
सुरुमा।
आया ल मम्मी हजुरले लगाइदिनु अनि उता मम्मीले लगाइदिनु हुन्छ।
दिदी आफैले लाउनु।
एकछिन लक्ष्मी नानी लेख्दैछ, अब लगाइदिनु पऱ्यो नि त, अब ढिलो नि भइसक्यो। अनि रोकिनु ल। ल दुईजना अब जाँदै हुनुहुन्छ, आउँदै गरेर लगाइदिनु।
उता गएर होला
ल दिदी है, खतरा स्ट्रङ यस्तो फेरि आउनु दिदी है। ल यता चाहिँ मम्मीले लगाइदिनुहुन्छ सोन दिदीलाई चाहिँ, यता दिदीलाई लगाइदिनु एउटा।
बनाउन ल।
ल गाइज फाइनल्ली अब दिदी चाहिँ हल्का इमोसनल भयो। ल ए आमा मामाको चिन ल।
अब दिदीलाई हँसाएर पठाउनु भनेर आएको छ, नरोइकन दुईजनालाई। ल मम्मी लगाइदिनु। ए सोनी दिदी फेरि हेर चटक्क है। गाइज अब चाहिँ पालो मेरो आस्तो छ लिनु त मन लाउँछ। हजुर ल नमस्ते, सन्चै हुनुहुन्छ? धन्यवाद। ल एकैछिन ल म खाना लगाइदिन्छु नि है। ल है। अब एउटा चरियापाटीको लागि राम्रोसँग जाऊ दिदी, ठुलो मान्छे बनेर आउनु है। राम्रोसँग जाऊ फेरि दिदी, ख्याल गर्नु है। बाहिर नराम्रो भए पनि आत्तिनु हुँदैन। बाहिर धेरै ठाउँमा यहाँ याद छ नि, नरुनु हुँदैन, रुने होइन है दिदी है, रुन हुँदैन है। ल त्यही गाइज अब ल कसले जोइन लगाइदिनुहुन्छ?
ल तिमीलाई
ल
जानु
2 मिनट है, म एउटा यस्तो गरिदिनु एकजना गराइदिनु न त्यहाँ एकजना मामालाई दिनु।
मामालाई दिनु न, मामालाई।
मामा भिडियो गरिदिइराख्नु है।
मैले गरिरहेको
ल दिदी राम्रोसँग जानु है, त्यहाँ फेरि रुनी होइन नि फेरि है।
बी स्ट्रङ, एकदम स्ट्रङ भएर जानु है।
हाम्रो कुरा याद छ नि होइन, डिल याद छ नि? ल सो त्यो गाइज अनि अब लक्ष्मीले लाउन बाँकी छ एउटा, अनि यो तपाईँले लगाइदिनु भयो है, सबैजना लगाइदिइसक्यौँ गाइज। अनि हाम्रो मामा
म रोज्छु कि नदेखाउ,
म फेरि म स्याड भयो भने फेरि सबै स्याड हुन्छ नि क्या, म केही पनि चाहन्न क्या, सम्हाल्नु पऱ्यो कि होइन।
स्याड हुनु त्यही भएर स्ट्रङ स्ट्रङ आफूले आफूलाई सम्हाल्न पर्यो क्या।
सो त्यही हो। कति राम्रो माया दिदी, कस्तो लाग्दैछ त अनि? जहिले जिस्कायो भन्छ। ल नरोइकन जानु, अब 2 वर्ष भेट हुँदैन, राम्रोसँग जानु, नरुनु। ल यता चाहिँ मम्मी र दिदी, अनि सो यता राम्रोसँग जानु, शुभयात्रा। ल दिदी राम्रोसँग जानु है, धेरै नरुनु, आफ्नो ख्याल गर्नु बाहिरको ठाउँमा है। 2 वर्षपछि हाम्रो फेरि भेट हुन्छ। ल एउटा म खिचिदिन्छु रोक्नु है। ल फोटो खिचिदिनु न उता एउटा लाउनु त मेरो नि यहीँबाट यसैबाट ट्याक्कै खिचिदिनु न। म नि एउटा है।
फोटो खिच्ने हो यसैबाट हो।
दुइटा
हातले कसरी गर्ने अरे मामा? ल तपाईँ पनि जानु, म खिचिदिन्छु। ल त यो लाउनु त
हजुर तपाईँले खिच्नु,
तपाईँ भिडियो
म भिडियो गर्छु नि।
होइन, मतलब जानु एउटा फोटो खिच्छु अनि भिडियो गरिदिन्छु।
अँ भिडियो त गरि त रहेको छु नि यहाँनिर, तिमीहरूको भलाको लागि त एडिट गर्ने होला।
हाम्रो मामा एकदमै बवाल भ्लगर गाइज है, अब गाह्रो छ। ज्वाइँसँग ल कहिले आउनु त बाबु, यसरी खिच्छन् क्या दुईजना यसरी। ल जानुहोस्। सो त्यही हो गाइज। अनि अब यहाँ मामालाई बिचरा खिचेर फुर्सदै छैन आज। अनि म चाहिँ यहाँ फोटो खिच्दैछु अब सबैजनाको एउटा ट्याक्क राम्रो फोटो निकालिदिनु पऱ्यो, मेमोरिज। रेडी हो दाइ? योबाट नि खिचिदिनु न एउटा सबैजनाको है। अब चाहिँ यहाँ नितुसँग बोल्दै हुनुहुन्छ, नितु र बाबासँग देख्न सक्नुहुन्छ।
ल गएको, ल राम्रोसँग बस, आफ्नो ख्याल गर ल है।
सो नितु चाहिँ आउन पाएन नि त योपालि, त्यसले गर्दा। अनि बाबा हेरेर बच्चा चाहिँ रोगन, हेर हेर रोगन बच्चा चाहिँ बिचरा बोल्नु भएन है। ल त्यही हो गाइज। अब चाहिँ अनि ल अब नरुनु, अब दिदी पनि निस्किन लाउनु भएको छ है। म तपाईँहरूलाई यहीँबाट देखाइदिन्छु दिदीलाई चाहिँ यसरी। ल यी सबै जाँदै हुनुहुन्छ, यता दिदी हुनुहुन्छ। अनि यहाँ लगेजहरू सबै सामानहरू रेडी भइसकेको छ। अनि कता फुट देखाएर बस्नुभएको तपाईँ चाहिँ? मम्मी पनि जान लाउनु भएको बिचरा। त्यही अनि हाम्रो दिदी चाहिँ यहाँ हुनुहुन्छ, राम्रोसँग जानु रे यहाँ भन्दै हुनुहुन्छ।
भेना रुनु भयो क्या फेरि यहाँनिर?
यहाँ हेर्नु त, किन रुनु भएको र भन्नु त ल, ल भन्नु त ल।
भेना म छोड्न आइरहेको छु, रुन पर्दैन है, रुन पर्दैन कोही पनि। साइनो आइसक्यो हो एयरपोर्टमा।
जाँदैछु, कस्तो लाग्दैछ तिमीलाई?
एकदम नमजा लाग्दैछ, मुटु भकान्ने र मुटु फुट्ला जस्तो भयो, त्यही भएर म झुला जानु।
कस्तो इमोसनल हुनु नि आएको कि मलाई फेरि आज हेर न है।
हजुर
सो त्यही हो गाइज। अनि यहाँ चाहिँ सबै फाइलहरू रेडी छ, देख्न सक्नुहुन्छ दिदीहरूको चाहिँ। अनि अब म चाहिँ जाँदैछु अब मम्मीलाई छोडेर। मम्मी अब मलाई कतिको मिस गर्छौ तिमीले?
एकदम धेरै।
एकदमै कसम हो नि होइन? अब छिर्ने बेलामा ऊ ल राम्रोसँग जानुहोस् है। सो त्यही हो। अनि यसो एकमा यस्तो गरेर ख्याच्च खिचेर भिडियो मात्रै गरिदिनु होला है। टाढैबाट गर्नु ल बाबा। तपाईँ पनि बस्ने हो? ल राम्रोसँग बस्नु है। ल जानु है राम्रोसँग, बाई। कति खिच्ने हो र फोटो? खिचे होइन? ल ल एउटा यता खिचिदिनु त। ए फोटो ल यति खिच्नु। टिचिक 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 भयो। यसले खिच्नु हुँदैन त यहाँबाट। ल हुन्छ, ल भयो, ल दुई चारवटा फोटो खिचिसक्यो।
तपाईँ पनि आइज न।
ल ल गाइज, अब चाहिँ जाने बेला पनि भइसकेछ है। अब राम्रोसँग जाऊ दिदी भनौँ भने उता बिजी छिन्, त्यही त हो नि।
हो।
छिटिने बेला नि आयो हेर्दा हेर्दै दुई चार दिन रमाइलो गरेर दिदीहरूसँग, तर सोन दिदीसँग त्यति टाइम स्पेन्ड गर्न पाइएन। अनि स्टिल हामीले चाहिँ सबभन्दा बढी टाइम चाहिँ न्युटा दिदीसँग स्पेन्ड गऱ्यौँ, एकदमै खुसी लाग्यो दिदीसँग। पहिलाभन्दा चाहिँ योपालि चाहिँ म एकदमै धेरै बस्न पाएँ। सो I'm so happy है। अब चाहिँ दिदीलाई ट्याक्क छोडिदिनु पर्ने हुन्छ गाइस। अब आज काम पनि छ उता पनि बाहिर पनि। अनि रन्जित दाईलाई पनि भेट्न छ। रन्जित दाई कति बेला आउँछन् मलाई थाहा छैन गाइस केही पनि है। ल दिदी है, राम्रोसँग जानुहोस्।
ल बाई, ल
यसो मास्टर्स चाहिएको खण्डमा मलाई फोन गरिराख्नु होला है। ल राम्रोसँग जानुहोस्, टेक केयर, आफ्नो ख्याल गर्नु है।
मासु चाहिएमा
ओके ल ल अब कताबाट सुरु गर्ने हो? यताबाट? ल ठिक छ, यता म दिदीलाई पनि यसो ल यता दिदीलाई पनि देखाइदिनु त।
हिँड जाउँ।
जानु राम्रोसँग जानु है है।
हामीसँग जाने साथीहरू उनीहरू दुईजना पनि हो।
ल
हजुर।
उता दिदीहरू पनि जाँदै हुनुहुन्छ।
हामीसँग जाने साथीहरू उनीहरू पनि हो दुईजना।
शुभ यात्रा। ल हजुरहरू पनि राम्रोसँग जानु है है, राम्रोसँग जानु। ल त्यही हो ल। यसलाई चाहिँ के गर्नु भने यो ट्रीभित्रसम्मै हुन्छ होइन, यसलाई यहीँ राख्नु क्या। त्यही अब नेपालको झन्डा फरर पारेर जानुपर्छ। किन लाग्यो नेपालको झन्डा भने मेरो नेपाललाई पछि धेरै ट्रिट गर्नलाई गएको है ल।
देख्न सक्नुहुन्छ निर्ता दिदी पनि रेडी एकदम खतरा टाइपमा क्या। सो त्यही हो है, अब चाहिँ जस्तो भए पनि आफूलाई सम्हालेर जानै पर्छ। अनि राम्रोसँग जानु होला सोनु दिदी अनि दिदी अनि उहाँ दिदी अनि उहाँ दिदी सबैजना जानु लाउनु भएको छ। अनि दिदी दिदी गाइज म दिदीलाई के जान्छ है, दिदी राम्रोसँग जानु है, है है राम्रोसँग जानु ल। हाम्रो मोडल दिदी हो क्या, राम्रोसँग जानु ल, बाई। यस्तो त्यही हो गाइज। अनि अब धेरै नहाँसौँ है, फेरि अब रुने बेला पनि आइसकेको छ। अनि त्यही हो, ज्वाइँ चाहिँ उता पछाडि लुकेर बस्नु भएको छ, लक्ष्मी चाहिँ यता चाहिँ सबैजना चाहिँ हामी यति फ्यामिली भएर चाहिँ छोड्न आएको ल हुनुहुन्छ है सबैजना। र शुभ यात्रा, राम्रोसँग जानु होला। भित्र छिर्नु ढिलो भइसकेको छ। पहिला चाहिँ सोनी दिदी जानुहुन्छ कि फाइनल्ली अब जाँदै हुनुहुन्छ। त्यो गाइज अब चाहिँ दिदीहरू निस्किनु लाउनु भएको छ। अब दिदीहरूलाई पनि अब हामी छोडेर हामी पनि यहाँबाट निस्किन्छौँ। 8 8:30 हुन लागिसकेको छ है। ल त्यही हो, अब चाहिँ ल उता दिदीहरू चाहिँ अगाडि जाँदै हुनुहुन्छ उहाँहरू चाहिँ। सो यता अब हाम्रो दिदी प्यारी दिदी, ल दिदी बाई बी स्ट्रङ। दिदीलाई यति नरमाइलो लागिरहेको छ बिचरा है, राम्रोसँग हेर्नै सक्नु भएको छैन। दिदी हल्का रुनु पनि भएको छ, फायर पनि हुनुहुन्छ। यता मेरो सोनी दिदी, यता मेरो अगाडि दिदीहरू चाहिँ यता चाहिँ छुट्टै मोमेन्टहरू छ, यस्तो छ है। सबैलाई राम्रोसँग जानु भन्न चाहन्छु। उहाँ दुईजना दिदी पनि दिदीहरूसँगै जाने हो, सोनी दिदीहरूसँगै जाने हो है, त्यही हो। अनि हाम्रो दिदीलाई एयरपोर्टमा चाहिँ एक्लै उभिँदा चाहिँ कस्तो लाग्दो रहेछ क्या है।
हजुर
यो ठाउँ चाहिँ आउनै मन नलाउने ठाउँ हो क्या लाइफमा, मलाई जिन्दगीमा चाहिँ कसम होइन, म चाहिँ जान नपरोस् भन्छु क्या लाइफमै क्या है। भाग्यले साथ दिएन भने त के गर्न सकिन्छ र होइन, दुईचोटि आइयो कसम यार।
दुईचोटि आइयो है।
ल ल गाइज अब चाहिँ ल अगाडि जानुहोस्। ल सोनु दिदी, सोनु दिदी अन the high. So त्यही हो गाइज, अब चाहिँ ल बाई दिदी, जान्छौँ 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 जान्छौँ। ल दिदी बाई। सो गाइज दिदी जानु भइसकेको छ अगाडि। अब ऊ त्यहाँबाट चाहिँ इन्ट्रेन्स हो है, राम्रोसँग जानु है, आफ्नो ख्याल गर्नु है, नयाँ ठाउँमा अब धेरै चिनेको हुँदैन है। त्यही हो गाइज, अब चाहिँ दिदी पनि जानु लाउनु भयो। अब हामी पनि अब फर्किनु नरमाइलो लाग्यो, सबैजना नरमाइलो मानेर बसिरहनु भएको छ, मन पनि नरमाइलो बन्नु भएको छ होइन। मैले जस्ट सोधेको क्या, जिस्काइदिएको नि त घरिघरि। सो त्यही हो गाइज,
रिस उठेको बेला त फेरि जिस्काए पनि
होइन यस्तो बेला सकेसम्म हँसाउनु पर्छ नि त। सो त्यही हो। अनि छोडेर पनि आइसक्यौँ, बट दिदीको फ्लाइट चाहिँ क्यान्सल भयो। अनि त्यहाँ चाहिँ अगाडि अब गाडी चाहिँ अर्को गाडीले चाहिँ आज जुन एयरलाइनको त्यो क्यान्सल भयो त्यसले चाहिँ आज लगेर होटलमा लगेर राखेर भोलि बिहानै चाहिँ दुबई पुऱ्याउँछ गाइज है। सो हामी चाहिँ जान पाएनौँ, अब हामीलाई त लाँदैनन् रे, अब के गर्ने नलगेपछि होइन। सो केही छैन। अनि सो यता लक्ष्मी चाहिँ अगाडि अगाडि गएको छ, म चाहिँ यता पछाडि पछाडि छु। ईशा बेबी मसँग बस्न नमानी कि है। सो त्यही हो। अनि बाई बाई त्रिभुवन, जिन्दगीमा म कहिले जाँदिनँ के अरे, ढुक्क बस्दा हुन्छ दोस्त। सो त्यही हो गाइज, अब म त्रिभुवन चाहिँ अब छोड्न चाहिँ कसैलाई कहिले पनि आउँदैन जस्तो भएको छ मलाई मनदेखि नै। किनभने चाहिँ जानै मन छैन कि मलाई, आउनै मन छैन क्या, सरी जानै मन भन्नु चाहिँ आउनै मन छैन क्या मलाई अब यहाँ चाहिँ। सो त्यही हो। अनि आज लक्ष्मी खेलाएको खेलै गर्छ बिचरा सानचोरी, ए हेर्नुहोस् न सुप पाइदिनु नि एकचोटि, यस्तो छ उहाँको रिस देख्न सक्नुहुन्छ है गाइज है।
जाऊ जाऊ भन्यो, जाऊ जाऊ।
अनि सो त्यही हो, मम्मीहरू जाँदा बरु छोड्न आउँदा हामी त्यति धेरै थिएनौँ, अहिले चाहिँ जाँदा चाहिँ एकदम धेरै छौँ। मम्मी दिमाग ह्याङ भयो एकछिन, कस्तो फिल हुँदो रहेछ यहाँ आउँदा?
एकदम नमजा फिल हुँदो रहेछ। आफ्नो पैसा खर्च गरेर दुःख गरेर जाँदा पनि सजिलोसित जान नपाउने अहिले एकदमै गाह्रो रहेछ क्या।
नमजा मात्र। सो त्यही अनि मामा मम्मीहरू उता हुनुहुन्छ, अनि यता दाईहरू हुनुहुन्छ है। सो त्यही हो गाइज, अब चाहिँ हामी घर घरै भेट्छौँ है।